मैले नगद दाईलाई 8.5 लाख रकम ऋषि दाईलाई बुझाएको। आज म यहाँ आउनु पर्ने अवस्था थिएन। दाईले झुटो बोल्नुभयो, तपाईँको वर्क पर्मिट भिजा आयो भनेर मलाई बारम्बार तपाईँको झुटो दिनुभयो आश्वासन। पत्रकार सम्मेलन गर्दैछु भन्ने उहाँलाई पहिले नै जानकारी गराइसकेको छु मैले।
हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। आज म विशेष गरेर नयाँ भिडियो ल्याएको छु। यहाँनिर एकजना युवा, उहाँले भन्नुहुन्छ अब ऋषि धमलाले युरोप पठाइदिन्छु भनेर 8.5 लाख रुपियाँ खायो भनेर आरोप लागेको कि सत्य हो? उहाँले पत्रकार सम्मेलन गर्दै बोलिरहनु भएको छ र यति सत्य तथ्य के हो होइन?
हजुर हजुर, यसरी चाहिँ दुनियाँ मान्छेलाई सताएर मलाई तपाईँको भिजै नआइकन भिजा आऊ भनेर बोलाउनु भयो 2 गते।
अब खाएकै हो भने अब ऋषि धमलालाई कारवाही गर्नुपर्छ।
मलाई एकदम तपाईँको ठुलो पीडा भएको जस्तो अनुभव छ।
त्यही हो, अब ठग दलाल गर्यो भने जस्तोसुकै राम्रो पत्रकार भए पनि कसैलाई छुट हुनेवाला छैन होइन।
मलाई जिल्ला फर्क्यौँ, कसरी फर्क्यौँ? यहाँ तपाईँको घरमा मोटरसाइकल तपाईँको मलाई राख्नुभयो, काठमाडौँ टेलिभिजनको होइन, सिरोही पक्राउ भइसकेको छ।
सत्य तथ्य बाहिर आउनु पर्यो।
भोलि 12 भाइ मध्येमा एक भाइ ऋषि धमला भोलि यही अवस्थाले भ्रष्टाचार गरेको अवस्थामा पक्राउ हुन सक्छ।
उहाँले बा त्यत्तिकै त बोलेको होइन होला है, भोलि गएर थाहा हुन्छ है।
मलाई तपाईँले त्यत्रो पैसा लिनुभएको छ 8.5 लाख विगत 8 महिना अगाडि।
मैले चाहिँ आज सानो यो भिडियो पाएको थिएँ, त्यही भएर तपाईँहरूलाई चाहिँ जानकारी गराएको।
मलाई त 1% विश्वास छैन ऋषि दाई।
धन्यवाद।
तपाईँको त्यत्रो वरिष्ठ पत्रकार ऋषि धमला, म मान्छु कि।